महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ।
चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोरी गर्न खोज्ने भारतलाई भारी पर्दै त्रिदेशीय सैनिक दबाव खेप्नुपर्ने संकेत। लिम्पुवाधुरा, कालापानी र लिपुलेख नेपालका अभिन्न भूभाग हुन् नेपाल सरकार। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत विरोधी र राष्ट्रको नाममा सम्बोधन गर्दै नेपाल सरकारको भारतलाई निकै खतरनाक चेतावनी। सोझो औँलाले घिउ ननिस्के औँलो बाङ्गो गराउनु पर्छ भन्दै दियो चेतावनी। नेपाल भारत बीचको सीमा समस्याको कूटनीतिक माध्यमबाट पनि समाधान गर्न सकिने प्रति सरकार प्रतिबद्धता। अन्तत नेपालले पत्रकार सम्मेलन गर्दै भारतलाई दियो निकै कडा चेतावनी। नेपाली भूमिमा एकपक्षीय सडक बनाउने काम रोक। लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपालका अभिन्न अङ्ग हुन् भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको स्पष्ट। लिपुलेख र कालापानीबारे नेपाल सरकारले अन्ततः बोल्यो, ऐतिहासिक प्रमाणबाट काम सल्टाउने भारतलाई दियो कडा चेतावनी। मोदीको लिम्पुवाधुरा कमेन्टमा समेत सरकारले रेस्पोन्स गरेको नेपाल सरकारको भनाई। सडक निर्माण रोक्न आग्रह र चेतावनी दिँदै आएका छौँ। भारत देउबा प्रचण्ड जबरा र झाँक्रीको एकसाथ आलोचना। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालको दुई प्रस्तावले प्रधानमन्त्री शेरबहादुर देउबा अप्ठ्यारोमा। प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। र चीनसँग सीमा विवाद छ, यसलाई कूटनीतिक रूपमा हल गर्नुपर्छ मुख्यमन्त्री शाही। यसकारण प्रधानमन्त्री शेरबहादुर देउबाले राष्ट्रको नाममा सम्बोधन गर्दै। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र रेगुलर हो भने रेगुलर भनेर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरूलाई एउटा प्रश्न, चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोर्न खोज्ने भारतीय विस्तारवाद दलालैहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, तपाईहरूले त्रिदेशीय सैन्य दबाव खेपोस् भन्ने चाहनुहुन्छ या नै? हो दर्शकबिन, कूटनीतिक पहल गरेर पाकिस्तान र चीनसँग नेपाल सरकारले मिलेर भारतीय विस्तारवाद दलाल र सिमाना चोर्ने गतिविधि गर्ने चोरहरूलाई के भन्न चाहनुहुन्छ? हो दर्शकबिन, लद्दाखमा चीनले सबक सिकाएकोमा नेपालले पनि सबक सिकाउनु पर्छ कि पर्दैन भनेर तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। किनभने दर्शकबिन, सिमानामा गोलीबारी गर्न मिल्दैन। भारतीय विस्तारवादहरूसँग नेपालीका हातै काफी छन् भन्न चाहनुहुन्छ कि चाहनुहुँदैन? दर्शकबिन, यदि चाहनुहुन्छ भने यस, यदि चाहनुहुँदैन भने नो भनेर गो ब्याक इन्डिया, भारतीय दलाल विस्तारवाद मुर्दाबाद भनेर चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोर्न खोज्ने भारतीयहरूलाई भारी पर्छ कि पर्दैन? दर्शकबिन, तपाईहरूले आकलन गर्न सक्नुहुन्छ। त्रिदेशीय सैन्य दबाव खेप्नुपर्ने संकेतमा समेत भारत परेको छ। दर्शकबिन, यसैबीच भारतको अति र अत्याचारसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले समेत राष्ट्रको नाममा सम्बोधन गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच लिम्पुवाधुरा, कालापानी र लिपुलेख नेपालका अभिन्न भूभाग भएको नेपाल सरकारले भारतीयलाई बताइसकेको छ। तर दर्शकबिन, भारतीय दादागिरी भने यति बेला चलिरहेको अवस्थामा नेपालको कालापानी लिपुलेख भने हडपिरहेको अवस्था रहेको हो। दर्शकबिन, यो कुरा मन पर्यो भने यो भिडियोलाई अवश्य पनि 3 करोड नेपाली सामु तपाईहरूले लाइक र शेयर गरी पुर्याइदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपाल सरकारले महाकाली नदी पूर्वका लिम्पुवाधुरा, कालापानी र लिपुलेखका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट रहेकोले बताएका छन्। उनले भने, नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभागमा गएर भएर जाने कुरा पनि कुनै किसिमको एकपक्षीय सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको समेत बताएका छन्।
यसैबीच नेपाल र भारतबीच आइरहेको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्धता रहेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता भने भारत प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र जबरा र रामकुमारी झाँक्रीको एकसाथ आलोचना नेता गोकुल प्रसाद बास्कोटाले गरेका छन्। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले छिमेकी मुलुक भारत प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको एकैसाथ चर्को आलोचना गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान गठबन्धन सरकारले भारतले नेपाली भूभाग अतिक्रमण गरिरहँदा कोरोनाले आम नागरिकलाई सताइरहँदा पनि केही गर्न नसकेको आरोप एमाले नेता गोकुल प्रसाद बास्कोटाले लगाएका हुन्। यसै सन्दर्भमा उनले भूमि अतिक्रमण गर्ने भारतलाई पेलाहा छिमेकीको संज्ञा दिँदै सबै ठिक पार्छु भनेर सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेका देउबा यसको फैसला गर्ने प्रधान न्यायाधीश जबरा, एमाले विभाजनमा संलग्न एकीकृत समाजवादी पार्टीको नेत्री रामकुमारी झाँक्री तथा गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध एकसाथ उनले टिप्पणी गरेका हुन्। बेला छिमेकीले कानला ताजै आफ्नो खेतको क्षेत्रफल बढाउँदै लगेको र ओमिक्रोनले एका एक गरेर घरका सबै सदस्यलाई सताउँदै गरेको थाहा नपाइँदो रहेछ। सबै ठिक पार्छु भन्थे त देउबा खुट्टा खट्टु बराबर नै छन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत बास्कोटाले कटाक्ष गरेका हुन्। लौनो परमादेशी डाक्टर र झाँक्री बोलाइदेऊ चितवनको जङ्गलमा पाइने पुष्पकमल लहरोले बेरेपछि रुख जति हल्न चल भएको भन्दै उनले कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। राष्ट्रिय सभा निर्वाचनको विषयमा छलफल भएको छ। दर्शकबिन, छिमेकीले नेपालको भूमि मिच्दैछ तर नेताहरूलाई त्यसको बारेमा चासो छैन, निर्वाचनको बारेमा चासो रहेको छ। देश बचे त नेताहरूले निर्वाचन गर्लान्, देश नबचे के गर्लान् भनेर यति बेला सबै जनताहरूले प्रश्न उठाइरहेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सोमबार भेटवार्ता भएको हो। सोमबार बिहान बालुवाटारमा भएको दुई शीर्ष नेताहरूको भेटमा माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र आउँदो स्थानीय तहको निर्वाचनका विषयमा छलफल भएको बुझिएको छ। दर्शकबिन, तर छिमेकी भारतले नेपालको जमिन चोरिरहेको छ, तर यसको बारेमा शीर्ष नेताहरू भने मौन छन्। 10 दिन अघि कोरोना संक्रमणबाट पुष्टि भएपछि राजनीतिक भेटघाट बन्द गरेका प्रचण्डले रिपोर्ट नेगेटिभ आएसँगै आज भेटघाट सुरु गरेका छन्। उनी सोमबार बिहानी प्रधानमन्त्रीसँग छलफल गर्न बालुवाटार पुगेका थिए। उनीहरूबीच राजनीतिक संयन्त्रको बैठक बोलाउने र पनि सहमति भएको बताइएको छ। दर्शकबिन, तर भारतले चोरिरहेको नेपालको लिपुलेक कालापानीमा भने यी दुई शीर्ष नेताहरूको कुनै वास्ता नभएको देखिएको बताइएको छ। दर्शकबिन, भारत र चीनसँगको सीमाको विषयमा देशभित्र दल र तिनका शीर्ष नेताहरूले राजनीतिक मात्र गर्न खोजेको देखिँदै आएको हो। चुनाव नजिकै गर्दा सीमाको मुद्दा जोडतोडले उठ्ने गर्छ। यसपटकको चुनावमा पनि प्रमुख दलहरूले सीमाको विषयलाई उचालेर राजनीतिक लाभ लिन खोजिरहेको देखिँदै आएको हो। दर्शकबिन, सीमा समस्या समाधान गर्न नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर साझा सहमतिका साथ अगाडि बढ्न तत्पर देखाइरहेका छैनन्। यसले पनि सीमा समस्या समाधानमा भन्दा पनि छिमेकीलाई गाली गरेर क्षणिक चुनावी लाभ लिन खोजेको समेत देखिएको छ। देशमा चुनाव आयो कि छिमेकीसँगको सीमाको मुद्दा उचालिन्छन् र चुनावपछि सेलाएर जान्छन्, यो प्रवृत्ति फेरि देखिएको छ। हो दर्शकबिन, दशकौंदेखिको यो प्रकृतिका कारण नेपालले छिमेकीबाट एक इन्च भूमि पनि फिर्ता ल्याउन नसकेको अवस्था छ। बरु सीमा मिच्दा सत्तामा रहँदा बोल्न नसक्ने, बोले पनि समाधान गर्ने भन्दा जनताको आँखामा छारो हाल्ने गरी बोलेको देखिएको छ। दर्शकबिन, सत्ता बाहिर रहँदा जोडतोडले बोल्ने तर समाधानका लागि केही नगर्ने प्रवृत्ति समेत देखिँदा नेपाली जनताहरू यति बेला यी भ्रष्ट दलहरूलाई, भ्रष्टाचारी नेताहरू, भ्रष्ट नेताहरू लगायतका सबै कर्मचारीहरूलाई दर्शकबिन के भन्न चाहनुहुन्छ, तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, यसरी देशको भूमि मिचिरहनु र वर्तमान शासकले मौन स्वीकृति जनाउनुको दोष वर्तमान नेताहरू मात्र होइनन्, सत्ता र शक्तिमा बसिरहेका देशको माटो र स्वाभिमान दुवै बेच्ने प्रतिस्पर्धा गरिरहेका दलालहरूलाई अझै पनि समर्थन गर्ने त दर्शकबिन यही थियो हाम्रो सन्देश। नेता मान्ने हामी युवाहरू, बुद्धिजीवीहरू अथवा यो देशको सचेत नागरिक बनाउँदाहरूको समेत यसमा निकै ठुलो गल्ती रहेको छ। यो देशको विडम्बना दर्शकबिन यति बेला देखिएको छ। हो दर्शकबिन, मातृका प्रसाद कोइरालाले गरेको कोशी सम्झौतालाई कोशी बेचेको, बीपीले गरेको गण्डक सम्झौतालाई गण्डक बेचेको र हो दर्शकबिन नेता गिरिजा प्रसाद कोइरालाले गरेको महाकाली सम्झौतालाई महाकाली बेचेको आरोप लागेको पृष्ठभूमिमा प्रधानमन्त्री शेरबहादुर देउवामाथि लिपुलेक बेचेको आरोप लाग्ने आधार तयार भएको छ कि नै तपाईहरूले यसको जवाब दिन जरुरी छ। दर्शकबिन, यति बेलासम्म पनि नेपालको यत्रो भूभाग मिचिँदा समेत प्रधानमन्त्री शेरबहादुर देउवा किन चुपचाप लागेका छन्? नेपालीहरू यति बेला अचम्भित परेका छन्।